म बिहान बिहानै आज निक्लिँदैछु हेर्नु, एकदमै बिहान बिहानै जाँदैछु यसरी बाइक साइकल रेडी गरेको छु। बिहान बिहानै जाँदैछु, पानी पनि पर्दैछ, रेनकोट लगाएको छु, अब हेलमेट पनि लगाउँदैछु म। अब कहाँ जाँदैछु म तपाईँहरूलाई जुन जग्गामा पुगेर देखाउनेछु, हेर्नुहोस् है। हेर्नुहोस्, अहिले म यो धौला सद्य ब्रिजमा आइपुगेको छु। म कहाँ जाँदैछु हजुरहरूलाई एकदम म जग्गामा पुगेर मात्रै देखाउनु छु है। अहिलेसम्म म पुगेको छुइनँ, किनभने पानी परेर गर्दाखेरि बाइक कुदाउन सकेको छैन, एकदम पानी परिरहेको छ यतापट्टि। र म एकदम जग्गामा पुगेर चाहिँ हजुरहरूलाई म कहाँ जाँदैछु र किन गएको भनेर देखाउने छु। र यो हाम्रो धौला सद्य ब्रिज हो, हेर्नु। मैले यसको बारेमा अगाडि भिडियो पनि एउटा हालेको छु, फेसबुकमा गएर मेरो हेर्न सक्नुहुन्छ तपाईँहरूले है। यो 9.3 किलोमिटर लम्बाइमा छ, यो ब्रह्मपुत्र नदीको माथि छ। यो भूपेन हजारिका सेतु यसको नाम है। हेर्नुहोस् ब्रह्मपुत्र नदीमा कसरी पानी बढेको छ, हेर्नुहोस्, देख्नुभयो तल केही देखेको छैन। हेर्नु कस्तरी पानी भाप हुँदैछ, हेर्नुहोस् पुरा कालो मैलो भएको छ पानी पर्नको लागि पुरा। हेर्नु यतापट्टि कस्तो सेतो भएको छ, केही देखेको छैन है। हेर्नुहोस् पानी पनि पुरा बढेको रहेछ अहिले, हेर्नुहोस् है। हेर्नुहोस् सद्य 8 माइलमा आएर यसरी बिस्कुट धेरै किनेको छु, यसरी बिस्कुट। अब यो बिस्कुट पनि के को लागि किन्नुभयो यत्रो बिस्कुट भन्नुहुन्छ होला है। म यो तपाईँहरूलाई जग्गामा पुगेर मात्रै भन्ने छु है के को लागि किनेको ल। यो हेर्नु, यो सद्य 8 माइल हो है। बस यहाँबाट अरू मलाई 15-20 मिनट लाग्छ पुग्नलाई जग्गामा। कहाँ जाँदैछु भनेर भन्दै थिएँ नि, हेर्नुहोस् म आज आएको छु सद्य आश्रममा है, सद्य संस्कृत विद्यापीठमा। हेर्नुहोस् यही हो है। यहाँहरूले अब अलिक दिनपछि बनाउनुहुन्छ अरे पक्काको, अहिले चाहिँ यस्तै चल्दैछ। जे होस् राम्रो छ पढाइ यहाँ। र हामीहरूलाई पक्काको घरभन्दा पक्काको आश्रमभन्दा हामीलाई पढाइ चाहिँ चाहिएको हो, पढाइ यहाँ राम्रो छ अरे है। हेर्नुहोस् श्री राधाकृष्ण मन्दिर वेद गुरुकुल, यही हो है यहाँको चाहिँ एड्रेस चाहिँ। हिँड्नुहोस् भित्र देखाउँदैछु। यहाँ हेर्नुहोस् विद्यार्थीहरूले कसरी पढ्दैछन्। यहाँ हेर्नुहोस् गुरुजी आएर बस्नुभएको छ, विद्यार्थीहरूले गुरुको उपासना गर्दैछन्। भाइ राधे राधे, के नाम हो तिम्रो?
सदस्य पवन शर्मा।
पवन शर्मा। घर कहाँ हो?
मेरो रोइङ।
रोइङ, रोइङ अरुणाचल। तिमी यहाँ कति वर्ष भयो यहाँ पढ्न थालेका?
3 वर्ष।
3 वर्ष भयो। के पढ्दैछौ तिमीहरूले यहाँ?
शुक्ल यजुर्वेद माध्यमिक शाखा।
शुक्ल यजुर्वेद गर्दैछौ। कति अध्यायसम्म पुऱ्यायो अहिले तिमीले?
24 अध्याय।
24 अध्याय पढाइसक्यौ? कन्ठस्थै छैन, पढ्दैछौ मात्रै,
पढ्दैछु, याद पनि गर्दैछु।
याद गर्दैछौ? एउटा कुनै मन्त्र सुनाइदेऊ न वेदको।
हरे ओम इमं मे वरुणस्रोधे हवमद्या च मृडय त्वामवस्योराचके।
भयो। हजुर हजुर। भाइ के नाम हो तिम्रो?
राधे राधे, मेरो नाम पुष्कर गौतम हो।
कहाँ हो घर?
मेरो अम्बिकापुर नजिक।
अम्बिकापुर। कति वर्ष भयो तिमी यहाँ पढेका?
3 वर्ष।
3 वर्ष भयो। तिमी पनि कति अध्याय पुऱ्याइसक्यौ वेद?
24 अध्याय।
24 अध्याय पढिसक्यौ? सबै कन्ठस्थै छ? कन्ठस्थै छ नि? अच्छा, शुक्ल यजुर्वेदको पहिलो मन्त्र भन्दैन मलाई पहिले।
हरे ओम एखेत्वर्जेत्वाब्दायवस्था देवो वः सवेता परार्पयतु श्रेष्ठतम या कर्मण आप्यायध्वमग्न्या इन्द्र या भागं पराजावते रानमेव अयच्छमाम वस्तेन ईशतमाघसग्गुं सद्गुरुवा अस्मिन् गोपातोऽस्य तपभेर्जजम नस्य पशून् पाहे।
धन्यवाद छ। हेर्नुहोस् भाइहरूले हातको सरसतै कति राम्ररी वेद पढ्दैछन्। हामीहरूले यी भाइहरूलाई उत्साह दिनुपर्छ है वेद पढ्नको लागि। सबैलाई राधे राधे। यता पनि भाइहरू पढ्दैछन्, उहाँ गुरुजीले पढाइराख्नु भएको छ। यहाँ गुरुजी हेर्नु पढाइराख्नु भएको छ, ठिकै छ। यहाँ भाइहरूलाई हामीहरूले धेरै उत्साह दिनुपर्छ।
यी हामीहरूको गाउँको भविष्य हुन्। भोलि गएर हामीहरूको गाउँलाई यिनीहरूले वेदको ध्वनि सुनाउनेछन्, हामीहरूको कान वेदको ध्वनिले गुन्जायमान पार्नेछन्। यस्ता भाइहरूलाई धेरै धेरै धन्यवाद छ। भाइ के नाम हो?
विराज
विराज भट्टराई। घर कहाँ हो?
नेपाल।
नेपाल। के खानु ल। राधेश्याम के नाम हो? प्रकाश आचार्य। घर कहाँ हो? अम्बिकापुर। खानु ल। राधेश्याम भाइ नाम के हो? घर 2 नम्बर नौतन बालीजान। राम्ररी पढ्नु ल। राधेश्याम के नाम हो? नयन उपाध्याय। घर कहाँ हो? डिग्बी बालीजान ढुङ्गाना। राधेश्याम तपाईँ घर कहाँ हो? यहाँनिर हो। के नाम हो? विराज उपाध्याय। राधेश्याम भाइ के नाम हो?
राधेश्याम। मेरो नाम श्याम दाहाल, म 3 नम्बर नौतन।
हजुर 3 नम्बर नौतन बालीजान। यी छेउको घर हो? राधेश्याम के नाम हो?
राधेश्याम। सजिता दाहाल।
कहाँ हो घर?
अर्को आइज, छिटो उठिहाल्नु।
8 माइल। यहीँ सद्यामा। राधेश्याम
मेरो घर तेजपुर हो।
तेजपुर हो।
नाम
रोहन
राधे राधे, मेरो नाम ऋषिकेश उपाध्याय, म विश्वनाथ
विश्वनाथ टकौबारी छेउमा हो।
राधे, मेरो नाम भरत सापकोटा, म गार्डनबाट।
हो। तिम्रो घर त मैले जान्छु पनि नि। राधेश्याम
मेरो नाम महेश खनाल, म बरगढा।
बरगढाबाट। राम्ररी पढ्नु ल। राधेश्याम भाइ। राधेश्याम
मेरो नाम रोहित सिग्देल, म लङ्काबाट।
लङ्का होजा लङ्काबाट
मेरो नाम विकास गिरी,
कार्बी आङ्लोङबाट। हेर्नु टाढा टाढाबाट भाइहरू आएका छन् यहाँ सद्यामा यसरी संस्कृत पढ्नको लागि।
राधेश्याम। मेरो नाम पवन शर्मा, म
रोइङबाट पवन शर्मा। राधे राधे।
मेरो नाम पुष्कर गौतम, म अम्बिकाबाट।
अम्बिकापुरबाट पुष्कर गौतम
राधे राधे, मेरो नाम शुभम पोखरेल, म डिब्रुगढ।
डिब्रुगढबाट हो। राधेश्याम भाइ के नाम हो?
राधे राधे, मेरो नाम मानस भट्टराई, म तेजपुर।
तेजपुरबाट। हेर्नु तेजपुरमा आश्रम छ, त्यही पनि केटाहरू यहाँ पढ्न आएका छन् किनभने पढाइ राम्रो छ भनेर।
राधे राधे, मेरो नाम भुवन दाहाल, म शान्तिपुरबाट।
सद्याबाट भुवन सद्या
राधे राधे, मेरो नाम विवेक भट्टराई, म 2 नम्बर 3 राधे राधे, मेरो नाम अंश बिरेल, म अम्बिकापुर हात्तीबन्धीबाट।
अम्बिकापुर। सद्याका निकै छन् नि विद्यार्थी यहाँ।
मेरो नाम गौरव भट्टराई, म 2 नम्बर परिवार।
गौरव भट्टराई, भट्टराई पनि निकै छन् यहाँ।
भन भन, राधे राधे भन।
राधे राधे।
वहीँ।
यहीँको सद्याको हो। के नाम हो?
सन्दीप दाहाल भन।
सन्देश दाहाल भने। वेद पढ्यो भने सबै तिम्रो बोली राम्रो हुन्छ।
राधे राधे, मेरो नाम अजय दाहाल, म 2 नम्बर चेरीबारीबाट।
3 नम्बर भास्कर रिजाल। धन्यवाद, राम्ररी पढ्नु ल। धेरै बिस्कुट भएको छ यसै गुरुजीहरूलाई। यहाँ गुरुजीहरू पनि हुनुहुन्छ, हेर्नुहोस् यहाँ गुरुजी हुनुहुन्छ धौलाबाट।
राधे राधे।
राधे राधे। के नाम हो गुरुजी?
मेरो तिलक उपाध्याय।
तिलक बहादुर। कतिजना यहाँ विद्यार्थी छन्?
यहाँ 26 जना।
सबैजना। यहाँ गुरुजीले वेद पढाएर गुरुजी केटाहरूलाई एकदम ज्ञानी पार्नु हुँदैछ। यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। यहाँ पनि हुनुहुन्छ हाम्रो गुरुजी।
राधे राधे।
गुरुजी के नाम हो?
मेरो सोमनाथ उपाध्याय।
सोमनाथ भाइ। यो आश्रम कति वर्ष हो गुरुजी?
म यो आश्रम चलेको अहिले 11 वर्ष लाग्यो।
11 वर्ष। यो आश्रमको एड्रेस चाहिँ के होला भनिदिनु त?
यो हाम्रो नतुन बालीजान तोरीबारीमा सदिया तिनसुकिया जिल्ला असममा यो विद्यालय चलिरहेको छ। श्री राधाकृष्ण मन्दिर वेद गुरुकुलम विद्यालयको नाम हो र यसलाई स्थापना गर्नमा बहुत समस्या आइलागेको थियो, तैपनि यसलाई हामीहरूले बचाइराख्नमा कामयाब भएका छौँ र अब चाहिँ हामीहरू यो आश्रमको उन्नति र प्रगति देख्न पाउँछौँ भनेर हामीहरू सबैजनासँग आशा पनि गर्दछौँ र आशीर्वाद पनि माग्दछौँ। धन्यवाद।
यस्ता गुरुजीलाई हामीहरूले धेरै धेरै धन्यवाद दिनुपर्छ। हामीहरू अगाडि पढ्नको लागि वृन्दावन हरिद्वार कुद्नु पर्थ्यो है। यहाँबाट 4 दिन 5 दिन लाग्थ्यो, फेरि आउन 4-5 दिन, त्यस्तो गरेर बार बार घर पनि जान पाइन्थेन, धेरै असुविधा हुन्थ्यो। यहाँ गुरुजीहरूले गर्दाखेरि आज हामीहरूका केटाकेटीहरू सामने सामने आएर घरको छेउछाउै बसेर पढ्न पाएका छन्, वेदको अध्ययन गर्न पाएका छन्। यस्ता यस्ता गुरुजीहरूलाई हामीले धेरै धेरै मनबाट हृदयदेखिबाटै धन्यवाद दिनुपर्छ है। राधे राधे। हेर्नुहोस् विद्यार्थीहरूको सुत्नको लागि यस्तो व्यवस्था छ, बहुत राम्रो छ। तपाईँले देख्दै नराम्रो देख्नुहुन्छ होला, बहुत राम्रो हो। हामीहरू त अगाडि वृन्दावनमा पढ्न जाँदाखेरि, हरिद्वारमा पढ्न जाँदाखेरि भुइँमा सुत्थ्यौँ, यस्तो भुइँमा सुत्थ्यौँ शीतलबाट ओछाएर। अहिले त यहाँ खाटियाको सुविधा छ हेर्नुहोस्।
बहुत सुविधा हो यो चाहिँ, बहुतै सुविधा हो। तपाईँहरूले यसलाई देखेर यस्तो नभन्नु होला, बहुतै राम्रो हो। हेर्नुहोस् है,